उहाँहरू यहाँबाट भागेर
त्यहाँ कुनै हामीले निर्णय दिन सक्ने होइन, निर्णय दिने पनि होइन। हामीले कानुन छ, कानुनलाई सम्मान गर्ने हो।
कानुन छ,
कानुनमा चाहिँ के अनुसन्धानमा गएछ फेरि
गइरहेको छ त।
अनुसन्धानमा के पुगेन यताउति तपाईँहरू
त्यो त होइन, त्यो सहयोग गर्नुहोस्, कानुनलाई सहयोग गर्नु फेरि कानुनलाई सहयोग गर्नु।
त्यसको लागि हामी पनि सहयोग गर्छौँ।
आजसम्म प्रहरीले जाहेरी लियो किन भनेर बुझिदिनु भयो?
हामीले बुझेका छौँ, हामी पनि यहीँ छौँ यथार्थ कुरोमा, हामी पनि अभियन्ता युवाहरू हौँ होइन। भर्खरै रातबाट आएको यथार्थ कुरोमा पटक यहाँ भर्खरै आउनुभयो भने भर्खरै खबर आएको छ होइन।
खबर त बोलाउनु भयो अरे भन्ने भएर हामी आएको।
आएको हुनाले हामी ल हामीले तपाईँले न्याय पाउनुभयो अथवा पाउनु भएन त्यो यथार्थ हामीले बुझाएन अहिलेसम्म नि होइन। हो मृत्यु भएको बहिनीको भोलि बिहान यहाँको हाम्रो यहाँको बहिनी पनि उता जानुपर्छ, उताको बहिनी पनि यता आउनुपर्छ। हामीलाई सबैलाई बराबर हो।
त्यही त कानुन छ, कानुनले दिइरहेको रहेछ, कानुनले हेरिरहेछ, कानुनलाई सम्मान गर्नु।
हामी जान्छौँ, हामी
कानुनभित्रको चाहिँ के कानुनलाई सम्मान गर्नु, कानुनलाई सहयोग गर्न पर्यो,
हामी यहाँका अभियन्ताहरू हामी जान्छौँ। उहाँहरूले गलत गर्नु भएको छैन, उहाँहरूलाई समातेर
त्यो घटना हुँदा तपाईँहरू आउनुभएको थियो यहाँ?
हामी आएको थिएनौँ यथार्थ रूपमा कुरोमा।
तपाईँले थाहा पाउनु भएन?
हामीले पछि थाहा पाइयो। किन थाहा पाइयो भन्दा यथार्थ कुरोमा तपाईँलाई म प्रश्न पारिदिन्छु है त। त्यो बेलामा कोभिडको एकदम महामारी थियो, हाम्रो यहाँ व्यक्तिहरू एक दिन प्रतिदिन मृत्युको उसमा
त्यसले गर्दा कतिजना मरिसके,
हामी लगभग घरभित्रै थुनिने अवस्थामा थियौँ कि होइन।
मास्क लाउनु पर्यो नि त, भिडभाडमा मास्क लाउनु परेन।
पानी पनि परेको।
तपाईँहरू महामारी भन्नुहुन्छ, दिन प्रतिदिन मरेको मरे भन्नुहुन्छ, अनि मास्क खै त तपाईँको?
अचानक हतारमा छुटेछ अनि के भयो त?
भिडभाडमा त्यस्तो अचानक हतार भन्ने हुँदैन।
भिडमा हामी कालसित डराउनु, कालसित डराउनु।
किन आउनु भएन?
मास्क भएन अरे के?
तपाईँ कालसित डराउन पनि भन्दै हुनुहुन्छ, कोरोनाको महामारी थियो, हामी घटनाको बेलामा
त्यस्ता कुरा गर्ने तत्कालीन अवस्थाका कुरा गर्दैछौँ नि हामीले, तत्कालीन अवस्थाका कुरा गर्दैछौँ। उहाँले के जवाब दिनुभयो?
डराउने मान्छे त्यो बेलामा
उहाँले के जवाब दिनुभयो? तत्कालीन अवस्थाको कुरा गर्दैछौँ यार,
तपाईँको कुरा गर्दैछु मैले। तपाईँले कालसित म डराउन्न भन्दै त्यो दिन किन आउनु भएन त?
डराउन्न, केही डराउने
यत्रो घटना तपाईँको छिमेकमा हो, थाहा थियो आइन किन भन्नुभयो त?
थाहा हुन पर्यो नि, थाहा हुन पर्यो नि।
थाहा थियो आइन किन?
कसले थाहा थियो आइन? थाहा थियो किन आइन? कसले आइन भन्यो? कसले आइन भन्यो? नजित्नुहोस् के, जितेर कोसिस हुन्न, जितेर। फेरि मैले त भन्दैछु नि, कोरोनाका बेला महामारी बेला आइएन
आइन भन्नुभयो, अहिले मलाई कालको डर छैन भन्नुहुन्छ।
होइन नि त, फेरि अब हामीलाई डर छैन के भन्ने त? अब उहाँ चाहिँ अचानक अब छुटो भन्दाखेरि जबरजस्ती गर्ने
तपाईँले जबरजस्ती गरे होइन नि, तपाईँले दुईटा कुरा किन तपाईँले दुईटा कुरा किन गर्नु
तपाईँहरूको कुरा गर्नु के भएन? के दुईटा कुरा भयो? के दुईटा कुरा भयो?
यहाँ हामी बाजिन आएको र होइन त?
के दुईटा कुरा भयो?
सुन्नुहोस् है, तपाईँहरूलाई हामीले फुल्ली सपोर्ट गर्छौँ,
फुल्ली सपोर्ट गर्छौँ हामीले, सम्मानपूर्वक भनेका छौँ कि हामी कानुनमा गएछ कुरा।
जाहेरी दिएन भनेर।
ए हजुर, त्यो त हजुरहरूले त्यहाँ पहल गर्न पर्यो, पहल गर्नु भएको छ कि भएको छैन त्यो त हजुरहरूको कुरा भयो।
यसो हो कि भाइ, म पनि छैन महिना यताबाट आएको, यसरी आएको भएर तपाईँले बाहिरको भन्नुभयो होला।
दुईटा कुरा गर्ने
म पनि छैन महिनाकै मान्छे हो, तपाईँ पनि छैन महिनाकै हो। म सालजन्डीको मान्छे हो। तर उहाँले कुरा मात्रै के हो भने हिजो घटना हुँदाखेरि के अरे कोरोनाको महामारीले डर भएर आइन भन्ने, आज मलाई कालको डर छैन भन्ने।
हो, आजको कुरा सोधाइ त अहिले भर्खर मास्कको कुरा आयो नि। मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, हेलो, भर्खर मास्कको कुरा आयो, तत्कालको कुरा, तत्कालको जवाब दिएछु मैले। कुरा के को चुप हो?
तपाईँ नबोल्ने
त्यस्तो होइन नि त।
अनि अर्को कुरा तपाईँसँग तपाईँको सत्य सन्देशसँग मैले पनि कोर्डिनेसन
कुरा भयो यार।
मैले गरे हो, आइसक्यो भने म यो है त्यो सुन्नु, लेखनाथ भण्डारी दाइसँग त्यो राज कणेलहरूसँग मैले गरिदिरहेको छु, भर्खर बल्ल चिन्नु होला मान्छे दाइ। अनि यही छिमेकमा हुँदाखेरि तपाईँ अभियन्ता हो, मैले माने, राहत पनि बाँड्नु भएको छ, मैले माने। यही छिमेकमा हुँदाखेरि गर्छौँ हामी भन्नु भएन, अब यहाँ आएर अवरोध गर्नु भएन, घर वरिपरि भन्नु भएन। तैँले मैले अघि सुनेर हामी यतै आयौँ कि। तर अर्को कुरा तपाईँले एक दिन प्रहरीले जाहेरी लियो कि नै भनेर एक दिन बुझ्नुभयो तपाईँले। भोलि बिहान तपाईँको दिदीबहिनीलाई बिहा गरेको 70 दिनमा झुन्डाइदियो भने तपाईँलाई के हुन्छ?
होइन, तपाईँहरूले गरेको जुन कारवाही हुन
दोषीलाई कारवाही हुन
तपाईँले जाहेरी लियो कि नै भनेर बुझ्नु भएन नि यत्रो दिन। अनि नबुझेको मान्छे भर्खर फोन आएर म आएँ अनि यहाँ यस्तो रहेछ भन्न पाउनुहुन्छ?
तपाईँहरूले नि हामीसँग कम्युनिकेसन गर्नु भयो, तपाईँहरूले आफ्नो उत्तर गरेर हामीले थाहा पाइने यथार्थ कुरामा बाहिर मिडिया सुनेको कुरा हो।
मिडियाबाट
हो कि यथार्थ कुरा अहिलेसम्म तपाईँहरू मेरो फेस टु फेस आजै भयो होला जस्तो लाग्छ तपाईँलाई, हो कि होइन भन्नुहोस्, आफै भन्नुहोस्। हामीले सहयोग गर्छौँ, ढुक्क पर्नुहोस्। एउटा बहिनी मर्नु भएको छ, हामीलाई पनि पीडा छ होइन, कसरी जाने अगाडि सल्लाह गरेर
हामी पनि सहयोग गर्न आएको, हामी पनि माइती पछि होइन।
पहिला हामीले यो फुपूलाई निकाले, फुपूको बयान हामीलाई नसुनी हुन्न।
हामीले मध्यस्थकर्ता होइन, सुन्नु, के अरे उहाँहरूले पनि अनुचित तरिकाले अन्यायमा पर्नुपर्छ भन्ने हाम्रो कुरा छैन होइन।
फुपूको कुरा सुन्न आएको।
पुरुष हुँदैमा अन्याय उहाँले नै गरेको भन्ने पनि छैन, तर सबै भेटघाट गर्ने कुरा हेर्दै जाने, प्रमाणहरू जुटाउँदै गर्दै जाँदाखेरि बल्ल सत्य कुरा आउने हो।
सबैसम्म पुरुषको दोष हुन्छ भन्ने छैन नि त।
कसैले पनि गल्ती गरेर मैले गरेको छु कसैले पनि भन्दैन, मैले गरे पनि भन्दैन, तपाईँले गरे पनि भन्नुहुन्न। त्यसको लागि माइती पछि आउनुभएको, हामीलाई पनि उहार्नु भयो र हामी सबै यहाँ आएको, हाम्रो स्थानीय ठाउँ पनि हो, हाम्रो स्थानीय ठाउँ भएको भएर हामीले केही सहज चाहिँ गराइदिन सक्छौँ कि भनेर मात्रै हामी आएको। हामी लड्न भिड्न केही गर्न आएको होइन। उहाँहरूलाई पनि बाहिर ल्याउनुहोस्, तपाईँहरू यहाँ छिमेकी भएको भएर उहाँहरूको पनि कुरा सुनौँ, बुझौँ होइन। तपाईँहरू यहाँको मान्छेले, तपाईँहरू छिमेकी मान्छेले बोलाउनुहोस्, लड्नै परेन यहाँ त।
बाहिर निकालिदिनुहोस्।
पछि पहिला यो दोषी यहाँको आमा समूहले हामीलाई साथ दिन पर्यो।
यहाँको पनि आमा समूहहरूले हामीलाई आउनु दाइजो पनि कारबाही हुन पर्यो, दाइजो पनि दिन पर्यो, क्षतिपूर्ति पनि चाहियो कि हामीलाई, क्षतिपूर्ति।
निर्दोष हो या दोषी त्यो पहिला क्षतिपूर्ति त हाम्रो छँदैन। पहिला हाम्रो बहिनी कसरी मऱ्यो निर्दोष नपाओस्, सत्य तथ्य पत्ता लगाउन आएको।
सत्य तथ्य पत्ता लाग्नुहोस् के। घरमा जान्न हामी।
यहाँ अहिले हामी दाइजो लिन पनि आएको होइन, यहाँ सत्य तथ्य पत्ता लगाउन आएको कि अस्ति पनि मिडियामा भन्नुभयो कि उहाँले मेरी बहिनीले मागेकी होइन, उहाँले आफ्नो खुसीले ल्याउनु भयो भन्नुभयो। उहाँले कसरी माग्नु भएको थियो भने जुन दिन हामी बिहे गर्न अघिल्लो दिन 15 गते यहाँ आउँदाखेरि 14 गते उहाँले फोन गरेर हामीले 15 गते पैसा पठाएर सामान किनेको, उसले आफ्नो खुसीले ल्याइ भन्नुभयो। बिहेको दिनदेखिबाट जब म बहिनी लिएर बिहेमा आएको दिनबाट म छु, पहिला एउटा कोठाको मात्रै सामान किन्यो। उहाँले चाहिँ के भन्नुभयो भने 14 गते 12 आएर सामान किनेको पछि के के किन्यो, यो किन्यो भन्नु बहिनीले त्यसमा टिभी र वासिङ मेसिन थप यो भन्नुभयो होइन। अनि मैले भने बहिनी किन थप्ने, त्यो थप्ने होइन, थप्ने होइन यो, त्यसो भएदेखि त्यसलाई दाइजै चाहिएको हो भने जुन दिन दुरानी आउँछ त्यो दिन त्यसैको गाडी लिएर आइज, के के चाहिएको लिएर जाम्ला भने मैले बहिनीलाई।
अलि यो घरदेखि गरेर इन्टरभ्यू लिउँ क्या अलि उता।
हुन्छ दिदी भने। फेरि बेलुका फोन गरेँ, उसले के भनेछ 14 गते बहिनीले फेरि 14 गते मैले उसलाई फेरि बजार लिएर गएको थिएँ, त्यो दिन बहिनीलाई पैसा ट्रान्सफर गरेँ के को लागि कान्छी भनेको वासिङ मेसिन र टिभी नभई भएन भन्यो दिदी। अब बिहा पनि हामी त अब एउटा चेली हो, अब बिहा नै फिक्स भइसकेपछि त घर राख्ने हो होइन, बाहिरले भन्नु त यस्तो मान्छेलाई नदिएको त जे भए पनि एउटा छोरीको इज्जत भन्ने कुरा के हो भने छोरी पाएकोले मात्रै थाहा हुन्छ कि बाहिर पनि थाहा।
भोलि यही अवस्था आउला कि भनेर त्यति दुःख गरेर दियो, अझ 27 त्यतिकै दिन यही अवस्था आयो कि।
इज्जत बिहा भएर उसको बिहा फिक्स भइसक्यो, उसले दाइजो माग्यो भने हामीले दुईवटा कुराले बहिनीलाई पनि त दाग लगाएर राख्ने कुरो भन नि। त्यो भएर ल ठिकै छ त्यो दुईवटा कुरा दिउँ भनेर बहिनीले 14 गते पैसा पठाएँ, त्यो सामान 15 गते किनेर यहाँ आएको कि अरू त्यो फर्निचर फिनिसको के अरे फर्निचर सामान भन्दा पनि वासिङ मेसिन र यो टिभीहरू पहिला आएको कि यहाँ। अनि त्यहाँबाट उहाँले भन्नुभयो अस्ति आफ्नो खुसीले ल्याएको हामीलाई चाहिन्न अरे। उहाँले दिनदिनै भिडियो कल गरेर के भन्नुहुन्छ, मेरो मैले प्रदीपको कोठा खाली छ, माथिको सिटिङ रुम खाली छ विनिता भनिराख्नुहुन्थ्यो। त्यसको भन्नुको कारण के उसले कोठाको सामान नल्याइ भन्नु सब ल्याइ भन्नुभएको। उहाँले त त्यो जुत्ता लुकाउने मेलामा पनि उहाँ 20,000 माग्यो भन्दाखेरि उहाँले के अरे बेलुका मेरो बहिनी घर आएर बाटो छेक्ने बेलामा 50,000 नदिने यसलाई भित्र पस्नु नदिए भन्नुभएको त फुपूले। त्यो फुपूलाई पनि यहाँ मिडिया ल्याउनु सबभन्दा हात फुपूसँग इन्टरभ्यू यो के हो भने एउटा के अरे
फुपूलाई त इन्टरभ्यू दिनै पर्छ है।
घरै देखाएर गर्नु पर्यो कि।
एउटा नेता भएर उसले आफ्नो पावर छ भनेर एउटी निर्दोषलाई यहाँ यस्तो गर्न पाउने सब यो फुपूको कारण हो। भन्नुहोस् त 50,000 ठुलो हो कि आफ्नै बुहारी ठुलो हो यो घरमा?
नगद दाइजोको माग थियो कि थिएन केही?
नगद दाइजोको माग थिएन, तर उसले के भन्थ्यो भने तिम्रो घरको स्कुटर लिएर आऊ विनिता, तिमीलाई चाहिन्छ स्कुटर पनि लिएर आऊ भनेको उसले।
तिमीलाई चाहिन्छ भनेर के यो ल्याऊ, तिमीलाई चाहिन्छ, तिमीलाई सजिलो हुन्छ, जे कुरा पनि।
मैले भने स्कुटर त दिदी म लैजान्न, यहाँ मम्मीहरूलाई चाहिन्छ, यस्तो हाम्रो पनि अहिले त यताउति घरमा साधन भयो भने त मम्मीलाई जसलाई लैदिउँ भने म ल्याउँदिनँ दिदी स्कुटर भने कि स्कुटरसम्म पनि यहाँ ल्या भनेको हो कि।
दुरानी
अहिले आएर मलाई दाइले उसको खुसीले ल्याएको छ भनेर भन्यो कि उसले।
भन्ने घरको कुरा हो कि यिनीहरूको।
यहाँ तपाईँहरूसँग स्थानीय पनि हुनुहुन्छ, यहाँको छरछिमेकीहरू,
स्थानीय
स्थानीयहरू पनि केही बोल्नुहुन्छ होला नि त्यो घटनामा रहेर।
केही सरसल्लाह चाहिएला कि?
उहाँहरूले मसँग भन्ने होइन, उहाँहरूले मसँग भन्ने, उहाँ एकल महिला हामीले पनि बुझ्छौँ, हामीलाई उहाँको सम्पत्ति चाहिएको होइन भनेर मसँग एउटा कुरा गर्ने होइन। अनि फेरि उहाँ कोही पनि छैनन्, आफ्ना के अरे छोरा मान्छे छैनन्, जम्मै लेडिजहरू मात्रै छन् भनेर उहाँले भन्नुहुन्न र यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, मसँग एउटा कुरा गर्ने। अनि मेरो बहिनीसँग मेरो माइतीसँग एउटा कुरा गर्ने गर्नुभयो कि उहाँहरूले।
मेरो जेठानीलाई सुन छैन भनेर दिदीसँग भन्दा म सँगै छु कि।
राम्रो भई भई मारे के
अन्त सुन्ने कुरा के हो भने उहाँ पोखरा जाँदाखेरि तेरो छोरीलाई यसो गर्नु, त्यो कुरा के भएको भने दुईवटा एकदम राम्रो, तिमीहरू यसरी अहिले झगडा गर्छौ, भोलि तिमीहरू गएर तलमाथि केही नराम्रो होला, यस्तो कुरा त्यो बहिनीलाई पनि अप्ठ्यारो हुन्छ, घरमा पनि अप्ठ्यारो हुन्छ, त्यो भन्नुभएको।
मेरो जेठानीलाई त सुन भएन नि भन्नु।
उसले चाहिँ अस्ति त्यो त फर्केर नआइज भन्ने जवाफ दियो। पोखरा जाँदाखेरि उसले मेरो बहिनीलाई बुझ्नु पर्ने त हामीले हो। उसले कि दिदी आफ्नो स्वयं पोखरामा उहाँ लामा चौकमा उसको स्वयं दिदी छे, उसको घरमा आफ्नै बहिनीले फोन गरेर प्रदीपलाई, मेरै बहिनीलाई फोन गरेर प्रदीपलाई ठुलोमामको घर नजाने भने विनिता भनेर उसले भनेको। उसले बुझ्न मेरो बहिनीको बुझ्न चाहेको भए त आफ्नो दिदीसँग बुझ्थ्यो नि। मेरो बहिनीको पनि एक वर्षसम्म रिलेसन ब्लक गरेको पनि एसआईको छोराले पहिला बिहे क्यान्सल गरेको नि उसैले हो, पहिला बिहा गरौँ भने फेरि हात मागेको नि उसैले हो, फेरि उसले एसएम गरेर फेरि म्यासेज गरेको नि उसैले हो कि।
उहाँहरूले त तपाईँको दिदीबहिनी, तपाईँको चेलीमा केही समस्या थियो,
आज समस्या होइन, समस्या के समस्या सानो मेरो
असहज व्यवहार
राति बरबराउने, डराउन दिने रे, शरीर तातो हुने रे,
बरबराउ त म पनि डराउँछु कि म आज गाडीमा आउँदा पनि म बरबराएँ भनिरहेकोमा
शरीर त जस मेरो पनि तातो हुन्छ, म पनि
होइन, डिप्रेसन थियो भने म जे कसम खाएर भन्छ आजसम्म थिएन।
डिप्रेसन हुन सक्छ आत्महत्याको कारण भन्नु।
जब डिप्रेसन थियो भने जुन दिन यसो घरमा आएपछि भयो मानौँ, तर डिप्रेसनमा गएकी मान्छे त्यो 27 दिनभित्रमा के के गरेको नि बहिनीले, 27 दिनभित्र बहिनीले गरेका कुराहरू हामीलाई अगाडि आउन् के। बहिनी होइन, डिप्रेसन भएको मान्छेले कस्तो व्यवहार गर्छ यिनीहरूलाई थाहा होला नि। त्यस्तो थियो भने एकचोटि किन ओइ तेरो छोरीलाई यस्तो भयो भने भन्न सक्थ्यो नि त। केही भएको थिएन। डिप्रेसन भएको मान्छेले त्यस्तो गर्न सक्छ होइन? मेरो बहिनी डिप्रेसन छ भन्नुहुन्छ नि, म मेरो बहिनीको डकुमेन्टहरू सबै ल्याएर यहाँ पढाएर देखाउनु पऱ्यो भने देखाउँछु। डिप्रेसन भएको मान्छेले पढाइ कतिसम्म पढ्न सक्छ, एउटा वित्तीय संस्थामा कसरी काम गरेपछि डिप्रेसन भएको मान्छेले गर्न सक्छ? ल भन्नुहोस् त। एउटा वित्तीय संस्था एउटा के अरे एउटा मार्केटिङ गर्ने पढेर म्यानेजरसम्मको लोड धान्न सक्छ डिप्रेसनको मान्छेले? अहिले थर्ड इयरको इक्जाम चल्दैछ उसको।
श्रीमानले त म एकदमै माया गर्थेँ भन्दै हुनुहुन्थ्यो।
माया त होइन कि यो
श्रीमान
होइन, ल ल, हाम्रो यस्तो हाम्रो हामी त पहिला माया गरेको नि त माया धेरै भएर पागल भइरहेछ नि त। अनि बहिनी हामी त माया बुढाले होइन, तपाईँहरूको छोरालाई बुढाले गर्न पनि के हो भने एउटा चाउचाउ हुन्छ माया। त्यो त साइको भएर बोल्न नजानेर भएको चाउचाउमा हुन्छ माया। फुपूलाई इन्टरभ्यू दिनै पर्छ। यस्तो नेता भएन यसले काठमाडौँको नेता भने पाउला। मालिकी बहिनीलाई पनि आत्महत्या भनेर लुकाउन खोजेको फुपूले हो यो। फुपूलाई मिडियामा ल्याउनै पर्छ। यो काठमाडौँको ठुली खाली नेता भयो भनेर यहाँ यस्तो गर्न पाउँछ?
उहाँले त्यसो गर्नु
यहाँ देखाउनु दिनबाट आएर आजसम्म यो गइसक्ने।
तपाईँसँग प्रमाण छ उहाँले त्यसो गर्नुभयो भने?
प्रमाण के छ त नि? प्रमाण त कति दिन्छ नि, कति दिन प्रमाण? बहिनीको एउटा गलायो होइन 2 घन्टासम्म पानीलेको घाँटीको त्यस्तो हुन्छ त्यो, त्यहाँभन्दा प्रमाण कति दिन?
अहिले हामी विष्णु बराल हुनुहुन्छ, उहाँ चाहिँ।
माइतीलाई कसरी तेरी बहिनी मरी भन्न सक्यो? मैले दाइलाई पक्रालाई भने तँ मेरीको मुखिया भन्दा तेरी बहिनी
पानी परेको दिन पनि भयो होइन, घर पनि एक्लै रहेछ।
हत्यारा हो त
नगर्थ्यो भने दाजुभाइलाई बोलाएर गाउँलेलाई बोलाएर त्यो देखाउँथ्यो के, गाउँलेले त भोलिपल्ट थाहा पाए रे यहाँ।
रामले
आइसकेपछि पनि नभनेको अरे के, डायरिया भयो भन्ने अरे, के भयो अनि पुलिसले दिदीलाई सोधेर भाइले सोद्धाखेरि बल्ल अनि
नभनेको रे,
आजसम्म हामीलाई घेर्न नगइने, हामीलाई आजसम्म झुक्क्याएर राखेको थियो, हामी उही दिन नि आउँथ्यौँ घेर्न। पुलिस प्रशासनले झुक्क्याएर हामीलाई
झुक्क्यायो।